अलग्ग उखाल्नु पर्यो। आमा इस। यहाँ चाहिँ बुढोहरूको चाउरी परिसकेको हुन्छ, बच्चाको सानो कलिलो हुन्छ। स्वागत हुन्छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा होइन। अनि आजको दिन चाहिँ म अल्छी लागेर यसो बाख्रा गोठालो गर्न हाम्रो गाउँ आएको छु होइन। अनि दसैँको सिजनमा चाहिँ हाम्रो गाउँतिर दसैँ च्याउ भन्ने नाम गरेको च्याउहरू पलाएको छ। अब म चाहिँ हेर्दैछु, भेटेँ भने म देखाउने पनि छु होइन। अनि हाम्रो गाउँतिर चाहिँ निकै थरी थरीको समय समय अनुसार च्याउ पलाउँछ क्या। अनि तपाईँहरूलाई पनि देखाऊँ भनेर हो, हेर्दै गर्नु है त। उफ, यहाँ चाहिँ तर यो चाहिँ दुधे च्याउ रहेछ, देख्न सक्नुहुन्छ। यो पनि खान मिल्छ है, खाना चाहिँ त्यति धेरै मिठो चाहिँ हुँदैन हुनु चाहिँ, तर पनि खान चाहिँ मिल्छ, मर्ने च्याउ होइन, अलिक चिनेर खानुपर्छ च्याउ। यो चाहिँ खाने च्याउ नै हुन्छ है।
ओके।
त फाइनली ए ओहो, यस्तो हुन्छ दसैँ च्याउ चाहिँ। यो चाहिँ यस्तो गरेर यसरी गरेर टिप्नुपर्छ होइन, यसरी। अनि यसको चाहिँ यो पिठ्युहरू चाहिँ मतलब फेदहरू यो चाहिँ काटेर यो पानीमा मजाले धोएर गर्नुपर्छ, मिठो हुन्छ यो चाहिँ होइन। अनि हाम्रो आमाले निकै मन पराउनुहुन्छ, अनि त्यसैले गोठाला जाँदा भेटिस् भने ल्याए भन्नुहुँदै थियो। अनि म देख्न सक्नुहुन्छ मैले चाहिँ यति भेटिसकेँ।
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
अब यहाँ एकछिन राख्नु पऱ्यो। अब यहाँ मेरो चाहिँ मैले प्लास्टिक ल्याइनँ क्या, किनकि अब मैले भेट्छ जस्तो लागेको थिएन, तर मैले भेट्नु चाहिँ भेटेँ, तर प्लास्टिक चाहिँ ल्याइनँ। अब यसलाई राख्नुको लागि म पत्थरको पातको टोपरी बनाएर राख्ने बनाउँछु, हेर्दै गर्नु है त। फाइनली मैले चाहिँ सोली बनाइसकेको छु, देख्न सक्नुहुन्छ। यहाँ ठक्क राख्ने हो, मेरै अनुहार जत्रो छ होइन। अब यहाँ चाहिँ हामीले च्याउ यहाँ टोकरीमा ठक्क राख्नुपर्ने हुन्छ। उफ, ओहो, यहाँ त ठुलो रहेछ त। आमामामामा, आमामामामा, यहाँ त खतरा रहेछ त हौ। यसलाई अलग्ग उखाल्नु पर्यो। आमा, एकै तालमा। ओ, हाम्रोतिर चाहिँ यस्तोहरू पनि पाइन्छ, यो खाना हुन्छ। अनि म अझै तपाईँहरू गाउँतिर पाइन्छ कि पाइँदैन, यदि भेट्यो भने पनि यदि चिन्नु भएको छ भने मात्रै खानु होला है, नत्र डेन्जर हुन्छ है च्याउहरू चाहिँ। तर यो चाहिँ खाने च्याउ हो। यसलाई चाहिँ हाम्रो गाउँतिर दसैँ च्याउ भन्छ, मलाई थाहा भएन अरू गाउँमा चाहिँ के भन्छ होइन, तर हाम्रो गाउँमा चाहिँ यसलाई दसैँ च्याउ भन्छ। अब यसलाई राख्नुपर्ने हुन्छ। म चाहिँ अहिले च्याउ खोज्दैछु होइन। अनि मेरो बाख्रा त उता अलिक पर छ, यता यता हेर्दैछु। यहाँ छन् त छ रहेछ, तर सानो सानो रहेछ, यतिको सानो चाहिँ अलिक खानुहुन्न होइन। उफ, यहाँ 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 पनि भेटियो होइन, यो पनि भेटियो, त्यो टिप्नु पर्ने हो। आमामामा, यस्तो हुन्छ है। यसलाई चाहिँ अब यसरी गरेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यिनीहरू पनि खाने च्याउ हो, यिनीहरूलाई चाहिँ तर दसैँ च्याउ होइन, दुधे च्याउ भनिन्छ। यिनीहरूलाई पनि म लान्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि एउटा च्याउ रहेको छ होइन, तर यो चाहिँ सायद मर्ने खालको दुधे च्याउ रहेछ यो, किनकि मर्ने खालको दुधे च्याउ चाहिँ यो, किनकि त्यसको पछाडिको यो झुमुरा चाहिँ अलिक बाकुलो पातुलो हुन्छ, त्यसैले थाहा पाइन्छ होइन। अनि यस्तो चाहिँ खानुहुन्न, यसलाई यहाँ गरौँ, खायो भने सिधै माथि। यो ठाउँ चाहिँ अलिक म अघिको चराको भन्दा अलिक पर थियो, किनकि यहाँ चाहिँ पोहोर सालसम्म चाहिँ निकै पलाउँथ्यो नि त, यसपालि पलायो भनेर हेर्नु आएको, पलाउनु त पलाएको छ होइन धेरै नै, तर धेरै बिग्रेको छ। यहाँ तल चाहिँ रहेछ होइन। ओहो, यहाँ छ अनि यहाँ छ होइन। उफ, यता पनि छन् छ, तर अलिक बिग्रेछ हौ यो त, यिनीहरू त। यसलाई चाहिँ म त्यतिकै छोडिदिन्छु। अब यता वरिपरि हेरौँ भा अझै भेटिन्छ कि। इस, या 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 यहाँ भेटेँ, कहाँ पो देख्दिनँ मैले। इस, इस, यहाँ थियो। अब यतापट्टि चाहिँ, यता वरिपरि चाहिँ पहिले चाहिँ दसैँ च्याउ निकै पाइन्थ्यो होइन। अब मेरो बाख्रा पनि पहिला गयो जस्तो छ, पहिला गयो जस्तो छ। इस, आमामामा। यस्तो हुन्छ। या या देख्न सक्नुहुन्छ है, पट्टे च्याउ भन्छ यसलाई। यो पनि खाने च्याउ नै हो हुनु चाहिँ होइन। यो चाहिँ कस्तो हुन्छ भने अब एउटा मात्रै भेट्यो, अलिक धेरै भए त लान्थेँ। अब यो चाहिँ यस्तो हुन्छ, रुक्ने, इस, कालो खालको। यो चाहिँ खान मिल्छ है, यो काँचै पनि खान मिल्छ। यो चाहिँ म तपाईँलाई खाएर देखाउँछु। इस, यहाँ छ है। यसलाई चाहिँ कालो पर्खे च्याउ भन्छ होइन, खानुहुन्छ, त्यसैले नडराउनुहोस्, म मर्दिनँ।
हम मालूम है तेरे बाप को मत सिखा।
यहाँ च्याउहरू देख्न सक्नुहुन्छ, यहाँ वरिपरि च्याउै च्याउ छ, तर अलिक सबै अलिक भएछ क्या बुढो। अनि बुढो भएको खानुहुन्न हामी तन्नेरीहरूले, हामीलाई चाहिँ तरुनी चाहिन्छ, हामीलाई चाहिँ तरुनी चाहिन्छ। मेरो मतलब तरुनी च्याउहरू, किनकि बुढोहरूको चाउरी परिसकेको हुन्छ, बच्चाको सानो कलिलो हुन्छ अनि
ओके। अरे कहना क्या चाहते हो?
बुढो तन्नेरीहरूको चाहिँ ठिक्क हुन्छ नि त। इस, त्यस्तो मजाको हुन्छ नि यो खाने, मिठो हुन्छ क्या। ओ, यहाँ चाहिँ खतरा रहेछ, देख्न सक्नुहुन्छ। आम्मामामा, होइन, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, आम्मामामा, यहाँ छ होइन, यहाँ रहेछ है। ऊ त्यो अगाडि पनि छ, यति रहेछ यहाँ चाहिँ। यो दसैँ च्याउ टिपेर देखाउँछु नि तपाईँलाई। इस इस इस, कति हुँदो रहेछ है एकै ठाउँमा। यसरी टिपेर यिनीहरूलाई चाहिँ यहाँ टिपेर अब यहाँ राख्छु। मेरो त यति भइसकेको छ च्याउ चाहिँ, अब यत्रो छ होइन, धेरै नै भइसक्यो। अब चाहिँ नलाने, यति नै हो। फाइनली देख्न सक्नुहुन्छ मेरो चाहिँ एक छाक भइसक्यो भन्दै अब चाहिँ म घरतिर लाग्छु होइन। त्यो घर जानुभन्दा अगाडि चाहिँ म यहाँ त्यो पिङमा एकछिन पिङ खेल्ने भनेर सोचेको छु, किनकि गर्मीले बाफ्रे गर्मीले म पाकिसकेँ होइन। सुरुमा अब पिङ खेलेर हावामा शीतल थाप्छु अनि त्यही म घर जान्छु। हेर्दै गर्नु यता म चाहिँ पिङ खेल्न आँटेको छु है। ल। पिङ खेल्ने चक्करमा मेरो हात झन्डै फ्यालाक फुलुक भयो। अब नखेल्ने भयो, पुग्यो भन्दा अब बाख्रा पनि घरतिर लाग्दैछ भन्दा अब म घर जाने भन्दै यो भिडियो चाहिँ यही एन्ड गर्दै तपाईँहरूसँग फेरि नै भेट्नेछु भन्दै सबैजनालाई बाई।